हेलो साथीहरू, आज हामी फेरि अर्को भिडियो लिएर आएछौँ। योभन्दा पहिला दुईटा भिडियो यस सिरिजको मैले बनाएर राखेको छु। त्यस अन्तर्गत हामी नेपालमा बलियो घर कसरी बनाउने, राम्रो र आकर्षक घर कसरी बनाउने भन्ने कुरामा हामीले कुरा गर्न गइरहेको थियौँ। त्यो चाहिँ सहरी विकासको मापदण्ड अनुसार हामीले यो भिडियो बनाउन गइरहेछौँ। योभन्दा पहिलाको दुईटा भिडियोमा हामीले जग सम्बन्धी कुराकानी गऱ्यौँ, एमआरटी रुल सम्बन्धी कुरा गऱ्यौँ। हामीले जग खान्दा कति गहिराई खन्नुपर्छ, कति लम्बाइ खन्नुपर्छ, कतिको चौडाइ खन्नुपर्छ, त्यो र कतिको हामी जाली बनाएर तल ओछ्याउने सम्बन्धी, फुटिङ सम्बन्धी हामीले जग सम्बन्धी हामीले कुराकानी गरेका थियौँ साथीहरू। अब चाहिँ हामीले आज यस भिडियोमा पिलर निर्माण, पिलर डन्डी गाँस्ने तरिका, बिम निर्माण, बिमको डन्डी गाँस्ने तरिका, बिम र पिलर जोड्ने ठाउँमा ध्यान दिनुपर्ने कुराहरू, मुख्य बिममा सहायक बिम जोड्नुपर्ने भएमा के गर्ने कुरामा आज केन्द्रित भएर हामी कुराकानी गर्ने छौँ साथीहरू। आज निर्माण भवनको भार पिलर हुँदै जगसम्म पुग्ने र भूकम्पीय भार सिस्मिक लोड समेत पिलरले लिने हुँदा पिलरहरू एकदमै महत्त्वपूर्ण भाग हुन् हाम्रो लागि। यसर्थ यसको मजबुतीमा धेरै ध्यान दिनुपर्छ। हाम्रो ठेकदार वा मिस्त्रीले बनाउँदाखेरि हामीले यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराएको हरेक कुरा तपाईँलाई निकै महत्त्वपूर्ण हुनेछ। यो कुराहरू एकचोटि यो भिडियो हेरेर तपाईँहरू आफ्नो घर आफै बनाएर सुपरभाइज गर्न सक्नुहुनेछ साथीहरू। मिस्त्रीलाई भन्न सक्नुपर्ने म तपाईँहरूलाई बनाइदिएको छु साथीहरू यो भिडियो। तसर्थ हामी भिडियोतर्फ लागौँ साथीहरू। 3 तल्लासम्मको लागि हाम्रो यो भिडियो त्यो गरेको छौँ। त्योभन्दा माथिको तल्ला बनाउनका हामीले इन्जिनियरसँग सल्लाह गर्नुपर्छ। तपाईँहरूले त्यस्तो केही पऱ्यो भने मलाई पनि कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ साथीहरू। तपाईँको लागि हामी सेवा दिन तयार छौँ। त्यो केही त्यस्तो पऱ्यो भने कमेन्टबाट हामीलाई जानकारी गराउन सक्नुहुनेछ। भवनको बाहिरी लाइन फेसमा रहेको पिलरहरूमा हरेक पिलरमा कम्तीमा 5 लाइन 16 mm को 4वटा डन्डीहरू र भवनको मध्य भागमा सेन्टरमा परेका पिलरहरूमा कम्तीमा 4 लाइन 12 mm को 8वटा डन्डी राख्नुपर्छ। हेर्नु साथीहरू, हामीले फुटिङ जग खनेर जाली ओछाएर त्यसपछि हामीले पिलरको काम गर्छौँ, कलमको काम गर्छौँ। त्यसमा चाहिँ हामीले पिलर बाँध्दाखेरि यो तपाईँको यो र यो छेउको जति पनि छ डन्डीहरू 8वटा हामीले जेनरली राख्छौँ। त्यसको 4वटा चाहिँ हामीले 16 mm को युज गर्छौँ साथीहरू। त्यसपछि तपाईँको जुन बाँकी हुन्छ बिचको यो, यो र यो चाहिँ हामीले 12 mm को युज गर्दा भयो साथीहरू। त्यसपछि तपाईँको के भनेछ भने पिलरमा राख्ने रिङहरू कम्तीमा 8 mm को हुनुपर्छ। यो चाहिँ तपाईँको यो जुन हाम्रो यो छ यो रिङ, त्यो चाहिँ 8 mm को हुनुपर्छ साथीहरू। 8 mm भन्दा कमको राख्नु भएन। हामी मार्केटमा हेर्छौँ 6 mm को राख्छ, 7 mm को राख्छ, त्यो चाहिँ एकदमै पटक्कै गर्नु भएन साथीहरू। बिमको 2 इन्ची मुनि र भुइँ वा स्ल्याबमा बाट 2 उचाइसम्म 4 इन्चीको फरकमा हुनुपर्छ भने मध्य भागमा 6-6 इन्चीको राख्नु। यसको के हो भनाइको अर्थ भनेर योभन्दा पहिला मैले डिस्कस गरेको थिएँ, तैपनि अहिले म सम्झाइरहेको छु तपाईँहरूलाई। यो तपाईँको मानव भवन भयो, यो तपाईँको भन्नाले यो तपाईँको ग्राउन्ड लेभल भयो। अब यो चाहिँ तपाईँको माथिको स्ल्याब लेभल भयो। अब यो चाहिँ तपाईँको कलम भयो साथीहरू। अब दुई यताबाट 2 र यो 2 हैन, भन्नाले यहाँको तलबाट 2 र यो चाहिँ यताबाट 2 फिट र 2 फिट छोडेर माथिको जति पनि छ साथीहरू, यो चाहिँ हामीले रिङ राख्दा 6 इन्चीको यो बिचमा राख्नुपर्छ। 6 इन्चीको राखेको हुन्छ।
त्यसपछि यो दुई फिट तलबाट माथि 4 इन्चीको रिङ बनाउनु पर्छ र माथिको लेभलबाट तल 2 फिटसम्म हामीले 4 इन्चीको राखे हुन्छ साथीहरू, उहाँको भनाइ छ। रिङको हुन अब तपाईँको 3 इन्ची लामो हुने गरी भित्रतिर 135 डिग्री मोड्नुपर्छ। यसको भनाइ के छ साथीहरू, तपाईँको यो जुन छ नि यो 3 इन्ची हैन, यति तपाईँको यति भाग हैन 3 इन्ची मोड्नुपर्छ भने यो चाहिँ घुमाएको छ नि तपाईँको, यो घुमाएको चाहिँ कति हुनु पर्यो रे, 135 डिग्री यो घुम्नुपर्छ। अब यसलाई कसरी बुझौँ, यसरी यो डन्डी यहाँबाट आएर यसरी 135 डिग्री मोड्नुपर्छ भने यो डन्डी यसरी आएर 135 मोड्नु पर्यो। मोडेको जुन यहाँबाट यहाँको र यहाँको चाहिँ दूरी चाहिँ लेन्थ चाहिँ कति हुनु पर्यो, 3 इन्ची हुनुपर्छ साथीहरू, यसको भनाइ। अब पिलरमा को ढलान चाहिँ 1:1/2:3। अब एक यसको चाहिँ कङ्क्रिटको चाहिँ एक सिमेन्ट राख्दा एक बालु, एक सिमेन्ट राख्दा एक बोरा, त त्यसको 1.5 बोरा सिमेन्ट र 3 बोरा तपाईँको रोडा राख्नुपर्छ, गिटी राख्नुपर्छ, त्यसको अनुपात ठ्याक्कै हुन्छ। पिलर ढलानमा अनिवार्य रूपमा भाइब्रेटरको प्रयोग गर्नुपर्छ। हेर्नु साथीहरू, तपाईँको एकदमै प्रोपर कम्प्याक्सनको लागि भाइब्रेटर युज गर्नुपर्छ। पिलर वा केही पनि तपाईँ ढलान गर्नुहुन्छ भने अनिवार्य रूपमा त्यो भाइब्रेटरको युज गर्नु साथीहरू। पिलरको डन्डी र बाँध्दा र ढलान गर्दा 1.5 इन्चीको एमएमको कङ्क्रिट कभर हुनुपर्छ। यसको भनाइ के छ भने साथीहरू, यो जुन तपाईँको ढलान हुन्छ नि, ढलान गर्दाखेरि तपाईँको यो ढलानको डन्डीबाट यो तपाईँको ठ्याक्कै 1.5 इन्चीको कभर राख्नुपर्छ, जसरी यहाँ राखेको छ। हेर्नु साथीहरू, किनकि यो डन्डी देख्यो भने राम्रो हुँदैन, पानी पर्छ, इरोसन हुन्छ, खिया लाग्छ, त्यही भएर यो बिग्रिन्छ। यो यति भयो। त्यसपछि अब तपाईँले 12 इन्चीको पिलर ढलान गर्नुभयो 12 बाई 12 को भने तपाईँको के भन्छ भने 9 इन्ची बाई 9 इन्चीको चुरी बाँध्यो भने ठ्याक्कै तपाईँको 1.5 इन्ची निस्किन्छ। पिलर ढलान गरेको 24 घन्टापछि मात्र फर्माहरू खोलिँदा उपयुक्त हुन्छ। अब हेर्नु साथी, आज तपाईँको 3 बजे 4 बजे ढलान सकियो भने भोलि 3-4 बजे तपाईँ यसको फर्मा झिक्न सक्नुहुन्छ, त्योभन्दा पहिला नझिक्नु होला। 24 घन्टा पुग्नुपर्छ र त्यसलाई 7 दिनसम्म पिलरमा पानी हाली क्युरिङ गर्नुपर्छ। अब कम्तीमा पनि 7 दिन क्युरिङ गर्नैपर्छ साथीहरू। धेरै गर्मी भएको ठाउँमा तपाईँको जुटको बोराहरू राखेर त्यसमा पानी निरन्तर हालिराख्नुपर्छ। पिलर ढलान गर्दा पुरानो र नयाँ ढलानबीच कोल्ड जोइन्ट हुन नदिन र जोडाइ बलियो पार्न पिलरहरू माथिल्लो सतहबाट 4-4 इन्चीको सेर्की राख्नुपर्छ साथीहरू। अब तपाईँको पिलर डन्डी गाँच्ने तरिका। पिलर डन्डी बाँध्दा गाँच्नु परेमा सबै डन्डीहरू एकै लेभलमा राख्नुपर्छ साथीहरू। अब तपाईँको गाँच्न नपर्ने गरी 1 फिटदेखि 1.5 फिटसम्म माथि हुने गरी जोड्नुपर्छ। डन्डीको गाँस पर्ने ठाउँमा लेपिङ पिलरको मध्य भागमा पार्नुपर्छ। तपाईँको के छ भने एउटै तल्लामा त तपाईँको त्यो पुग्दैन, डन्डी पुग्दैन। त्यही भएर हामीले के गर्छौँ भने एक तल्लामा हामी 8वटा डन्डी भयो भने 4वटा डन्डी चाहिँ लेपिङ गर्छौँ। यहाँ तपाईँले यो फोटोमा प्रष्ट देख्नुहुनेछ साथीहरू। डन्डीहरूको घसाइ स्ल्याबबाट 2 फिट माथिबाट र सुरु गरी बिमको 2 फिट मुनिसम्म लग्नुपर्छ। अब यस्तो डन्डीहरूको घसाइ भन्नाले अब स्ल्याबबाट 2 यहाँ हेर्नु, अब हामीले ल्यापिङ गर्दाखेरि के छ भने माथिबाट 2 फिट र तलबाट तपाईँको 2 फिट चाहिँ मुनिसम्म लग्नुपर्छ। डन्डी गाँस्दा गाँस्नुपर्ने भागको लम्बाइ डन्डीको व्यासको 60 गुणा लामो र 1 2 4 कङ्क्रिट टोर स्टिलको लागि हामी यसको लागि बढ्याउँदा 1:6 को स्लोपमा बङ्ग्याएर डन्डीहरू एकै ठाउँमा लानुपर्ने गरी खप्ट्याउनु पर्छ। पिलरको डन्डी गाँसेको भागहरूमा 4-4 इन्चीको फरकमा राख्नुपर्छ। यसको भनाइ के छ भने साथीहरू, हामीले जब यो डन्डी चाहिँ हामी गाँस्छौँ गर्छौँ त त्यसको यहाँदेखि यहाँसम्म 2 फिट र यो चाहिँ तल्लो लेभलबाट यहाँसम्म 2 फिट हैन, हामीले यो बिचको भाग चाहिँ लेपिङको लागि युज गर्ने डन्डी त्यो गर्नु पर्यो भनेमा। त्यो गरेपछि तपाईको के छ भने यो स्लोप जुन छ नि, यो स्लोप चाहिँ युज गर्नको लागि तपाईको 1:60 को त्यो गर्ने। यदि यति भएन भने तपाईको 60 गुणा लामो। अब यो यसको चाहिँ लम्बाइ कति राख्ने भनेको अब यो यसको लम्बाइ यहाँदेखि यहाँसम्मको लम्बाइ चाहिँ यो डन्डीको यहाँदेखि जुन हामी लेपिङ गर्छौँ नि त्यसको चाहिँ 60 गुणा राख्नुपर्छ। जस्तै हामीले 12 mm को डन्डी युज गरेछौँ भने 12 इन्टु 60 जति आयो भने त्यति यसको लेन्थ युज गर्नु पर्यो, यति हामीले टाँस्नु पर्दछ यसमा। अर्को कुरा के छ भने तपाईको 4 इन्च अब भन्नाले यो जुन हामीले भित्र त्यो गरेछौँ लेपिङको ठाउँमा हामीले यो डन्डी चाहिँ के अरे रिङ हाल्दा 4-4 इन्चीको फरकमा राख्ने। पिलर प्रयोग भएको डन्डी एक तल्लामा बढीमा 50% डन्डीहरू मात्र गाँस्नुपर्छ भन्नाले अब तपाईको 8वटा त्यस्तै अब के छ भने 50% डन्डीहरू गाँस्नु अब 4वटा चाहिँ यसमा चाहिँ त्यो गर्नुपर्छ। अब तपाईको हेर्नु हामीलाई डन्डी गाँस्ने परेमा तपाईको यो हेर्नु 4वटा यसमा युज गर्ने फर्स्ट फ्लोरमा र 4वटा सेकेन्ड फ्लोर। मानौ हाम्रो डन्डीको सङ्ख्या 4 छ, 4 छ भने दुईटा एउटा फ्लोरमा गाँस्नु, दुईटा चाहिँ अर्कोमा। अब त्यो अनुपातमै हामीले गर्नुपर्छ। जस्तै अब एउटा इक्जाम्पलको रूपमा हामी हेरौँ, यो चाहिँ तपाईँको बिल्डिङ भयो हैन, एउटा दुईटा। अब तपाईँको यो डन्डी भयो। अब डन्डी चाहिँ तपाईँले यो काट्दाखेरि यो फ्लोरमा पुग्ने जति काट्नु पर्छ साथीहरू यहाँ हैन, कतिवटा 4वटा काट्ने। त्यसपछि अब हामीले फेरि के गर्ने भने अर्को चाहिँ यहाँ त एउटा लेपिङ अब 4वटा छ भने अर्को लेपिङ गर्दा यो तल्लो यो माथिमा दुईटा पुगाउने, हेर्नु यसरी ठ्याक्कै। अब चाहिँ फेरि हामीले लेपिङ गर्दाखेरि फेरि साथीहरू के गर्नु भने यहाँबाट फेरि लेपिङ गर्दा अर्को तल्लामा हामी यसरी पुगाउँदै जाने साथीहरू। यो भयो एउटा हाम्रो उदाहरण। अर्को स्लाइडमा जाउँ साथीहरू। बिम निर्माण। अब हेर्नु हाम्रो कलमको निर्माण सकिसक्यो साथीहरू। अब बिम निर्माणमा जाँदा हामी गइरहेछौँ। अब हामी यो कलम बिम निर्माण गर्दाखेरि अब कलम सकेपछि बिम निर्माणमा कसरी ध्यान दिने। अब तपाईँको बिममा कम्तीमा 5 लाइनको 16 mm को दुई दुईवटा डन्डीहरू तल्लो र माथिल्लो तहमा एक छेउदेखि अर्को छेउसम्म वारपार कन्टिन्युस हुन गरी राख्नुपर्छ। यी वारपार राख्ने डन्डीहरू साथै बिमको लम्बाइ अनुसार तल माथि थप टुक्रा डन्डीहरू राख्नुपर्छ। माथिल्लो तहमा बस्ने डन्डीहरू थप गर्दा 7 नम्बरको चित्रमा म अगाडि हेराउनु छु साथीहरू। त्यो कुरा बीचदेखि अर्को पिलरको बीचमा भाग लम्बाइको 3 भागको 1 भागमा राख्नु पर्छ। बिमको तल्लो तहमा डन्डीहरू थप गर्दा माथि भनिए झैँ पिलरको लम्बाइ 7 भागको 1 भाग दुवैपट्टि राख्नुपर्छ। बिम रिङ राख्दा पिलरको भित्री मोहडादेखि 1/3 4 इन्चीको फरकमा र बिचको भागको 6 इन्चीको फरकमा कम्तीमा 8 mm को व्यासको डन्डी राख्नुपर्छ।
बिमको लम्बाइ अनुसार थप डन्डीहरू निम्न अनुसार राख्नुपर्छ। अब बिममा राख्नुपर्ने डन्डीहरू, अब हेर्नु बिमको लम्बाइ जस्तै घरको लम्बाइ हाम्रो 10 फिट भयो भने 10 फिटसम्मको माथिल्लो तहमा 4 लाइनको एकवटा हैन, अब तल्लो तहमा 4 लाइनको एकवटा। अब 10 देखि अब 10, अब हेर्नु 10 फिटभन्दा माथिदेखि 11 फिट 6 इन्चीसम्म भयो भने 5 लाइनको एकवटा र 5 लाइनको एकवटा। 11 फिट 6 इन्चीदेखि 13 फिटसम्म भयो भने 4 लाइनको दुईटा, 4 लाइनको दुईवटा। 13 फिटदेखि 14 9सम्म भयो भने योभन्दा बाढी हामीलाई राख्ने मिल्दैन, किनकि कलम बिचमा भइ नै हाल्छ। त्यस्तो डिस्टान्स भयो भने 4 लाइनको 3वटा, 5 लाइनको एकवटा राख्नु पर्छ। अब यसलाई साधारणतः फोटोमा बुझौँ हामीहरू। हेर्नु साथीहरू, चित्रमा के देखाएको छ तपाईँको, हेर्नु जुन कुरा त्यहाँ लेखेको थियो त्यो कुरा म यहाँ बुझाउन गइरहेको छु तपाईँहरूलाई। हेर्नु तपाईँको के छ भने यहाँ हेर्नु, यो चाहिँ हाम्रो पिलर भयो, यो दुईटा पिलर भयो। अब हाम्रो यो पिलरको के अरे बिमको लम्बाइ भयो यति। अब हेर्नु सबभन्दा पहिला हामी बिमको लम्बाइ र चौडाइ कति राख्ने। हेर्नु साथीहरू, बिमको चौडाइ 14 राख्नुपर्छ भने त्यसको बिम चाहिँ 14 बाई 9 को हुनुपर्छ। अब 14 बाई 9 को के अरे राख्नुपर्छ। अब माथिबाट तपाईँको बिमको सेक्सन हेर्दा यहाँ हेर्नु त साथीहरू, यो चाहिँ हाम्रो बिम रहेछ। बिम हामीले कतिमा बनाएको छ 14। यो हेर्नु, यो चाहिँ हाम्रो यति तलपट्टि 9 इन्चीको, माथिपट्टि हाम्रो 14 इन्चीको भन्नाले यो चाहिँ तपाईँको यो भाग छ नि माथिपट्टि हो, यो चाहिँ हाइट यसको 14 राख्ने अनि यसको चौडाइ कति राख्ने हामीले 9 राख्ने। अब लम्बाइ चाहिँ हाम्रोमा डिपेन्ड हुन्छ, यहाँदेखि यहाँसम्म हामी त्यो घर अनुसार डिपेन्ड हुन्छ। अब यति कुरा हामीले यो बाटो बुझ्यो भने अब तपाईँको यसको रिङ बनाउँदाखेरि 7 इन्चीको बनाउने र 11 इन्चीको बनाउने, बाँकी डेढ डेढ तलपट्टि 1-1 इन्चीको कभर राख्ने, माथिपट्टि हाइटमा डेढ डेढ इन्चीको कभर राख्ने। यसमा चाहिँ तपाईँको चारवटा डन्टी युज गरेको खण्डमा चारैवटै तपाईँको दुईटा 16 mm को युज गर्न सक्नुहुनेछ वा चारवटै 16 mm को युज गर्नु सक्नुहुनेछ। अब पाँचवटा हेर्ने, अब तलको खण्डमा तपाईँको तीनवटा तल, माथि चाहिँ दुईटा युज गर्न सक्नुहुनेछ। यो कुरा भयो। अब साथीहरू यो फोटोमा अब हामी कुरा बुझौँ। 2 नम्बर बुँदामा के बनाइदियो भने हामी रिङ गाँच्दाखेरि बिचको भागमा यताबाट तपाईँको यताबाट 1/3 र यताबाट पनि 1/3 छोडेर यो बिचको भागमा हामीले 6 इन्चीको फरकमा रिङ राख्न पर्छ भन्नाले अब तपाईँको यो 12 यहाँदेखि यहाँसम्म 12 इन्चीको भयो, 12 फिटको भयो भने 1/3 यहाँदेखि यहाँ 4 फिट छोड्ने अनि यहाँदेखि यहाँ 4 फिट छोडेर यो बिचको कति 6 इन्चीमा राख्नु र यो चाहिँ यति भागमा चाहिँ तपाईँको 4 इन्चीको फरकमा रिङहरू बाँध्नु पर्छ साथीहरू। त्यसको भनाइ यही हो। र यसको कङ्क्रिटिङ कसरी गर्ने भने सेम तपाईँको कलम जस्तै हो, 1:1.5:30 को M20 को कङ्क्रिट युज गर्ने साथीहरू। M20 के हो भने हामीले फर्स्ट भिडियोमा यही सिरिजमा भने हो साथीहरू। अर्को अब चाहिँ तपाईँको यति कुरा छ बिम सम्बन्धी थाहा राख्नु पर्ने। अब बिमको डन्डी गाँस्ने तरिका, बिमको तल तहमा बस्ने डन्डीहरू गाँस्दा पिलरको भित्री मोढामा कम्तीमा 2 फिट छाडी मात्र गाँस्नुपर्छ, तर बिमको लम्बाइ बीचको 1/4 भागमा पर्ने डन्डी गाँस्नु हुँदैन। यसको चाहिँ भनाइ के छ भने एकदमै इम्पोर्टेन्ट कुरा हो साथीहरू। यो चाहिँ भन्न खोजेको के हो भने हामीले बिम गाँच्दाखेरि बिमको 1/3, मैले भने नि 14 फिटको बिम 12 फिटको छ भने यसको 1/3 भन्नाले 4 मिटर यतादेखि र 4 मिटर यतादेखि हामी यो बिचमा बिम गाँस्नुपर्छ। यो चाहिँ तपाईको यतातिर गाँस्नु भएन साथीहरू, यो एकदमै मिस्टेक हुन जान्छ। यतातिर र यतातिर हामीले बिम जोइन्ट गर्नु भएन। गाउँतिर के देखिन्छ भने तपाईको यो छेउमा गाँसिदिन्छ, यो छेउमा गाँस्नु भएन साथीहरू। कलुमको देखि यतापट्टि हामीले गाँस्न पर्छ साथीहरू। बिमको माथिल्लो तहमा बस्ने गाँस्दा बिमको लम्बाइको बिचको 1/3 भागमा गाँस्नु पर्छ। भन्नाले अब माथिको अब यहाँ हामीले गाँस्यो भने तलको चाहिँ एउटा यहाँ गाँस्नु पर्छ र एउटा यहाँ गाँस्नु पर्छ। डन्डीको घसाइ डन्डीको व्यासको 60 गुणा। अब भन्नाले यो जुन हामीले यो जुन गाँस्ने लेन्थ हुन्छ नि यो र यो हामीले कति दिनुपर्छ डन्डीको 60 गुणा भन्नाले 12 mm 16 mm को युज गरेको छ भने 16 इन्टु 60 गरेर जति आउँछ त्यति यो लम्बाइ यहाँ गाँस्नु पर्छ साथीहरू। घसाइको भागमा भरी रिङहरू 4 इन्चीको फरकमा राख्नुपर्छ। अब तपाईँको के छ भने यो बिचमा तपाईँले जहाँ जहाँ गाँस्नु भएको छ त्यहाँ चाहिँ 4 इन्चीको त्यो गर्ने। बिमको रिङ 8 mm को हुनुपर्छ साथीहरू। यो हामीले रिङ राख्ने छौँ नि त्यो चाहिँ 6-8 mm को डन्डी चाहिँ उपयुक्त हुन्छ साथीहरू, त्यो भन्न खोजा हो। यहाँ हेर्नु त एकदमै एउटा फोटो ल्यायो साइडबाट भन्नुपर्दा एकदमै एक्चुअलै छ। यो हेर्नु त यहाँदेखि यहाँ कति छ, यो 60 इन्टु 16 यो त्यो गरेको छ। यो ठ्याक्कै बिचमा पारेर त्यो गरे हो। 8 mm को रिङको 4 इन्चीको फरकमा बाँधेको छ यो। अब तपाईँको बुझ्नुपर्ने कुरा यो कङ्क्रिटिङ गरे हो। कङ्क्रिटिङ चाहिँ M20 को गर्नुपर्छ। यो चाहिँ तपाईँको 6 इन्ची भए पुग्छ, तर यहाँ हामीले ल्यापिङमा 4 इन्चीको गर्नुपर्छ साथीहरू। अब तपाईँको अर्को स्लाइडमा हामी जाउँ। अब तपाईँको बिम र पिलर जोड्ने ठाउँमा ध्यान दिनुपर्ने कुराहरू। अब यो एकदम इम्पोर्टेन्ट हो। बिम र पिलर त अब जता पनि जोडिन्छ। यो हेर्नु त, यो बिम र पिलर जोड्ने ठाउँमा ध्यान दिनुपर्ने कुराहरू। बिमको सबै डन्डीहरू पिलरको डन्डीभित्र पर्ने गरी लग्नुपर्छ। बिम टुङ्ने स्थानमा पिलरको बिमको डन्डीहरू डन्डीको व्यासको 60 गुणा पिलरको भित्री मोढाबाट लम्बाइ हुने गरी पिलरमा मोड्नु पर्छ साथीहरू। अब हेर्नु, म अब तपाईँलाई प्र्याक्टिकली बुझाउन गइरहेको छु। हेर्नु, यो जुन तपाईँले फोटोमा हेरिराख्नु भएको छ नि, हो यो हेर्नु त, सबै यो डन्डी, यो डन्डी, यो डन्डी, यो डन्डी सबै चाहिँ यो भित्रमा, योदेखि यहाँसम्म त्यो सबै भित्रमा गइरहेछ। भन्नाले यो हाम्रो डन्डीको र यो डन्डी छ हाम्रो कलमको, यो सबै भित्र परिरहेछ। अर्को कुरा के छ भने तपाईँको डन्डी जुन छ नि, तपाईँको यो हामीले एल सेक्सन गर्दाखेरि यहाँबाट त आयो, तर यहाँ मोड्नको लागि त चाहियो। त मोड्न हामी कतिको युज गर्ने, डन्डी यति चाहिँ कति गर्नु पर्यो भने हामीले यसको 60 गुणा हाम्रो कति छ, 16 mm को छ भने 16 गर्ने हैन, जति आउँछ नि त्यति भाग हामी यहाँदेखि यहाँसम्म हामी लेपिङ यसमा बाँध्ने गर्छौँ साथीहरू। त्यस्तै तल पनि त्यही एमाउन्टमा हामीले गर्नु पर्यो। पिलरको साइज 12 बाई 12 को राख्नु पर्छ हामीलाई, र बिमको 9 बाई 14 को, डन्डीको अब हेर्नु डन्डीको 60 गुणा भन्नाले यहाँबाट यहाँ, यहाँबाट यहाँ 60 गुणा राख्नु पर्छ। यो भयो। अब अर्को कुरा के छ भने तपाईँको यहाँ तपाईँले योबाट त क्लियरै भइहाल्नु भयो। अब अर्को चाहिँ हाम्रो के छ भने अर्को स्लाइडमा हेर्नु, अब यहाँ पनि क्लियरली तपाईँले बुझिराख्नु भएको छ। यो हेर्नु त तपाईँको ठ्याक्कै जति यो तपाईँको यो डन्डी भयो, यो यहाँ भयो, यो जति पनि माथिको तिनवटा गएको छ नि, यो तिनवटा तलको यो दुईटा सबै चाहिँ यो भित्री गएर सेटिङ भएको छ। र यहाँ हेर्नु त यहाँबाट यहाँ र यहाँबाट तल गरेको छ, यहाँबाट यता र यताबाट तललाई माथि र माथिको तल डन्डीको व्यासको 60 गुणा गरेको छ। बिमको डन्डीहरू यहाँ प्रष्ट तपाईँहरूले हेरिसक्नुभयो। मुख्य बिममा सहायक बिम जोड्नु पर्ने भएमा दुईवटा बिमको स्थानमा थप डन्डी सेयर बारको व्यवस्था गर्नुपर्छ र सेयर बारको लम्बाइ सम्म रिङहरू 4 इन्चीको फरकमा राख्नुपर्छ। यसमा जगेडा डन्डीहरू देखाए झैँ राख्नुपर्छ। बिमको लम्बाइ 14 इन्चभन्दा लामो भएमा चित्रमा देखाएको भन्दा बढी हिसाब किताब गराउनु पर्छ। अब जस्तै भन्नाले हामीले बिम त युज गर्यो, तर यो हामी बिम बनायौँ, तर यो बिचमा हामीले कुनै यहाँ तपाईँको यहाँ पिलर भयो, बिचमा चाहिँ हामीले एउटा सहायक बिम युज गर्नु पर्यो। जस्तो उतातिर लग्नलाई मानौँ उतातिर हामी लग्छौँ। अब त्यस्तो खण्डमा हामीले कस्तो युज गर्नु भने अब जस्तै सहायक बिम हेर्नु यहाँ छ, तपाईँले देखाएको छ यहाँ यो फोटोमा, यस्तै हाम्रो। तर मुख्य बिम त हाम्रो यो भयो, यो भयो मुख्य बिम, यो भयो सहायक बिम। अब डन्डीको व्यास 60 गुणा, अब तपाईँको यो पहिलाको कुरा नै भयो, सहायक बिम यो रहेछ हैन। यो हेर्नु तिनवटा डन्डी माथि र तिनवटा डन्डी तल, 25 mm को टोक्रा यस यहाँ चाहिँ यो सेयरको जुन कुरा गरेको छ नि जोड्दा डन्डीहरू, अब सेयर बार हैन, सेयर बार भन्नाले हेर्नु त यहाँ राख्ने कुरा हो। यो यसरी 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 गएको छ साथीहरू। एकचोटि अझै हेर्नु सेयर बार कसरी राखिन्छ भने तपाईँको यो तल यो माथि गर्न लाग्ने, फेरि यसरी बङ्ग्याउने, एउटै डन्डीलाई एउटै बना यस्तो गर्ने, एउटै डन्डीलाई के गर्ने यहाँ बङ्ग्याउने, यसरी फेरि सिधा पार्ने, यसरी बङ्ग्याउने, फेरि यो गर्ने, त्यसलाई सेयर बार भन्छ। सहायक बिमको डन्डीहरू अब 8 mm को रिङहरू राख्नु या 4 इन्चीको, यो कुरा भइ नै हाल्यो तपाईँको। दुईवटा सेयर डन्डीहरू डिजाइन अनुसार अब तपाईँको राख्ने, एउटा यतापट्टि र एउटा उतापट्टि राख्ने कुरा छ साथीहरू। यो चाहिँ तपाईँको thank you भन्दा पहिला साथीहरू म तपाईँलाई एउटा म आफ्नो अटोक्याडमा बनाएको छु, यो चाहिँ म तपाईँलाई त्यो डिजाइन देखाउन गइरहेको छु साथीहरू। त्यसपछि हामीले विभिन्न साइटमा युज भएको फोटोहरू पनि हेराउनेछौँ कि कसरी हामीले त्यो कुराहरू गर्ने भनेर पिलरहरू छुट्याउने भन्ने कुराहरू हामी। यो चाहिँ लेपिङ, यहाँ चाहिँ लेपिङ गरे हो। हेर्नु हरेक तल्लामा लेपिङ गरेको छ, चार चारवटा हैन। यहाँ हेर्नु सबैमा एकै ठाउँमा आठवटा डन्डीको लेपिङ चाहिँ गर्नु भएन, हरेक तल्लामा हाम्रो चार चारवटा लेपिङ गरेको छ साथीहरू। यहाँबाट तपाईँको ठ्याक्कै केही डिस्टान्समा 1/3 भनौँ, यहाँबाट यहाँ केही डिस्टान्स हुनुपर्छ साथीहरू। यो कुरा भयो। हामीले यता चाहिँ बिचमा हाम्रो डन्डी लेपिङ हुँदाखेरि हामीले 4 इन्चीको प्रयोग गर्ने, डन्डी लेपिङ भएन भने हामीले 6 इन्चीको यो बिचमा प्रयोग गर्ने। अब यो चाहिँ के छ भने तपाईँले बुझिराख्नु भएको छ, यो चाहिँ हाम्रो सहायक बिम हो साथीहरू, यो चाहिँ सहायक बिम हो। अब अर्को चाहिँ तपाईँको हामीले पढाए अनुसार त्यो भयो र यो छेउमा चाहिँ हामीले 4 इन्चीको युज गर्ने भन्ने कुरा छ। अर्को चाहिँ हामीले यो हेर्नुभयो, यो पुरै तपाईँको सहायक बिम भयो यतातिर। अर्को कुरा चाहिँ तपाईँले यस भिडियो मार्फत यो कलमको डिजाइन पनि सिक्नुभयो र यो बिमको पनि सिक्नुभयो। यो मैले अटोक्याडबाट मैले आफै बनाएको हो, त्यो मैले तपाईहरुलाई सिकाउन खोजेको थिएँ। अर्को चाहिँ तपाईहरुलाई मैले फोटोहरू केही फोटोहरू साइटको मैले डाउनलोड गरेर राखेको छु, त्यो चाहिँ हेराउन गइरहेको छु। हेर्नु साथीहरू, यो मैले तपाईँलाई यहाँ मैले जुम गरेर हेराएँ। यो खाल्डो हामीले खनेको थियो, अनि खाल्डो खनेर यसमा त्यो फुटिङ गर्यो, फुटिङ गरेर पिलर चाहिँ यसलाई मैले ढलान गरे हो। यो यसरी हेर्नु, यो चाहिँ तपाईँको फर्मा हो। फर्मा चाहिँ सेट गरेर राखेर यसमा चाहिँ हामीले कङ्क्रिटिङ गरेका छौँ। यो चाहिँ हेर्नु, यो स्टिलको भयो। यो चाहिँ यस्तो पनि हामी युज गर्न सक्छौँ, तर यसलाई र त्यसमा प्रोपर भाइब्रेटिङ गर्नुपर्छ। अब हेर्नु, यो सानो खालको भयो तपाईँको, हेर्नु त अब यो कति क्लियर आएको छ। यो हाम्रो हनीकमहरू आउनु भएन यसमा। त्यो छ। अर्को कुरा हेर्नु त, यो कुन ठिक छ कुन राम्रो छ भनेर यहाँ तपाईँको हेर्नु, किन यो राम्रो छैन भनेर यसमा चाहिँ सिधा बाँधिया हो यसलाई र यसलाई सिधा गरिदियो, तर यसलाई अलिकति गरेर 1/6 को अनि त्यसपछि गरेछ, त्यही भएर यो राम्रो मानेछ। हेर्नु माथिबाट यसरी र 1 इन्च 6मा स्लोप गरे हो, त्यही भएर यो राम्रो मानिएको छ। ल्याप लेन्थ पनि तपाईँको 60 को युज गरेछ, तर यसमा गरेको छैन। यहाँ हेर्नु त छैन। यो कुराहरूले गर्दा यहाँ चाहिँ तपाईँको कभर पनि त्यति छैन, के अरे यहाँ कभर पनि छैन। यहाँ हेर्नु कभर पनि 1.5 इन्ची त्यो युज गरे हो, यहाँ पनि कभर युज गरे हो, त्यही भएर यो राम्रो भयो। एउटा पनि तपाईँको हेर्नु त हनीकमहरू आएको छैन यसमा। यो कुरा ध्यान दिनुपर्ने कुरा छ साथीहरू। हनीकम आयो भने बिग्रियो, त्यो कुराहरू हामीले बुझ्नु पर्छ। लेपिङको कुरा यहाँ भयो। लेपिङ जोन चारवटा चाहिँ हामीले एउटा फ्लोरमा गर्नुपर्छ भनेर। अर्को यहाँ हेर्नु त सटरिङहरू गरिरहेछ साथीहरू। अब चाहिँ यहाँ क्लियरली हेर्नु त तपाईँ एउटा पनि हनीकम आएको छैन, हेर्नु त पुरै क्लियर छ। हामीले यसलाई गुड भन्न सक्छौँ, एकदमै राम्रो कङ्क्रिटिङ गरेको छ साथीहरूले। यसलाई चाहिँ हामीले यसबाट केही सिक्नुपर्छ। यति थियो। अब अस्तिको चाहिँ हामीले एउटा फोटो, यो चाहिँ तपाईँको के छ भने यो कम्बाइन फुटिङको कुरा हो। हेर्नु त कम्बाइन फुटिङ पनि कति राम्रो देखिरहेछ। यस्तै गर्ने हो साथीहरू, हामीले फिल्डमा काम गर्दाखेरि एकदमै बलियो र राम्रो र देख्न पनि एकदमै आकर्षक होस्, यति कुरा हो साथीहरू यसको भिडियोमा। अरू चाहिँ हामीले अर्को भिडियोमा चाहिँ हामीले स्ल्याब कसरी ढलान गर्ने, घरको छत कसरी ढलान गर्ने र सिँढीको कुरा, स्टेयरकेसको कुरा लिएर आउनेछौँ। धन्यवाद साथीहरू, तपाईहरुले हाम्रो कुरा सुनिदिनु भयो। तपाईहरुको यो कुरा उपलब्धिपूर्वक हुनेछ भन्ने विश्वासको साथ अर्को भिडियो हामी लिएर आउनेछौँ। तसर्थ त्यो भिडियो राम्रो लाग्यो भने तपाईहरु सब्सक्राइब र लाइक गरिदिनु होला, हाम्रो च्यानलमा जोडिराख्नु होला। धन्यवाद साथीहरू।